नेकपा एमाले अहिले आन्तरिक रूपमा असहज अवस्थामा देखिन्छ। यसको मुख्य कारण बनेका छन् पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल। एक कार्यक्रममा उनले नेपाली कांग्रेससँग चुनावी तालमेल गरेर निर्वाचनमा जानुपर्ने धारणा राखेपछि एमाले भित्र तीव्र प्रतिक्रिया आएको हो। बाहिर गठबन्धनको बहस सामान्य लागे पनि एमालेको आन्तरिक राजनीतिमा यो अभिव्यक्ति विस्फोटक साबित भएको छ। बादल स्वयं समानुपातिक बन्द सूचीको अग्रस्थानमा रहेका नेता हुन्। यस्तो अवस्थामा उनले कांग्रेससँग तालमेलको कुरा उठाउनु पार्टीका धेरै नेताका लागि असह्य बन्यो। आफू समानुपातिक सूचीको पहिलो नम्बरमा बसेर चुनावी जोखिम नलिने तर पार्टीलाई गठबन्धनमा धकेल्ने नैतिक अधिकार कसरी रहन्छ भन्ने प्रश्न आलोचकहरूको छ। यही प्रश्नलाई एमाले नेता गोकुल बास्कोटाले तीखो व्यङ्ग्यसहित उठाएका छन्। उनले बादललाई पटक्कै समानुपातिकको संज्ञा दिँदै चुनाव लडेर जित्न चुनौती दिएका छन्। बास्कोटाको व्यङ्ग्य केवल व्यक्तिगत आक्रोश होइन, समानुपातिक प्रणालीमाथि पार्टीभित्र बढ्दो असन्तुष्टिको अभिव्यक्ति हो। रुख र सूर्य मिलेर चुनाव लडे भइहाल्यो, नाम फिर्ता लिए हुन्छ भन्ने उनको भनाइले एमाले भित्रको असहजता स्पष्ट देखाउँछ। बास्कोटाले समावेशिताको मर्ममाथि पनि प्रश्न उठाएका छन्। समानुपातिक प्रणाली मूलत पछाडि परेका समुदायलाई अवसर दिन बनाइएको हो, तर शक्तिशाली, स्थापित र पटक पटक समानुपातिकबाट संसद पुग्ने नेताहरूले यो प्रणाली कब्जा गर्दा यसको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। यही भावनालाई बास्कोटाले समावेशिताकै बेइज्जत भन्ने शब्दमा व्यक्त गरेका छन्। यस्तै आलोचना पूर्व सांसद ईश्वरी घरतीबाट पनि आएको छ। उनले कांग्रेससँग गठबन्धन गर्ने सोच भए किन समानुपातिक कोटा कब्जा गरिएको भनेर सिधा प्रश्न उठाएकी छन्। उनको भनाइले दुईवटा गम्भीर विषय उठाउँछ। पहिलो, आदिवासी जनजाति समुदायका नयाँ अनुहार अवसरबाट वञ्चित हुनु र दोस्रो, पार्टीको सार्वजनिक छवि हास्यास्पद बन्नु। यो आलोचना केवल बादलप्रति होइन, पार्टीको समग्र उम्मेद्वार छनौट प्रक्रियाप्रति लक्षित छ। विवादको जरो अझ गहिरो छ। बादललाई समानुपातिक सूचीको अग्रस्थानमा राख्ने विषयमा सचिवालय बैठकमै असन्तुष्टि देखिएको थियो। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले समयले नयाँ अनुहार खोजिरहेको तर्क गर्दै पुरानै नेतालाई प्राथमिकतामा राख्दा गलत सन्देश जाने बताएका थिए। उनीहरूको माग स्पष्ट थियो, बादलको नाम सूचीबाट हटाइनुपर्छ। तर अध्यक्ष केपी शर्मा ओलीले यो सुझाव अस्वीकार गरे। नेताहरूको व्यवस्थापन गर्ने काम नेतृत्वको हो भन्दै ओलीले आफ्नो अधिकार प्रयोग गरेपछि सूची जस्ताको तस्तै निर्वाचन आयोगमा बुझाइयो। यस निर्णयले पार्टीभित्रको असन्तुष्टि झनै बढाएको देखिन्छ। ओलीले अधिकांश पुरानै अनुहारलाई समानुपातिकमा दोहोर्याएपछि तल्लो तहमा निराशा फैलिएको छ। वर्षौं पार्टीका लागि काम गरेका कार्यकर्ता र मध्यम तहका नेता आफूलाई सधैँ बेवास्ता गरिएको महसुस गर्न थालेका छन्। यही कारण केही ठाउँमा पार्टी छोड्ने लहर चलेको चर्चा पनि छ। यो अवस्था दीर्घकालमा एमालेका लागि गम्भीर चुनौती बन्न सक्छ।